टेक अब भनौँ न, अब त एआई आइसक्यो नि त, होइन? यो पडकास्टहरूलाई कसरी इम्प्याक्ट गर्छ एआईले?
एआई इटसेल्फले?
एआईले, यस।
यस्तो हुन्छ होला। अब नेपालीको त अब यो ल्याङ्ग्वेज प्रोसेसिङको इस्यु छँदैछ, त्यो कारणले गर्दा नेपालीमा गर्न एकदम गाह्रो छ अझै पनि।
हो।
तर अब कस्तो भइसक्यो भन्दा, पोडकास्टलाई भन्दा पनि यसरी भन्छु, ओभरअल कन्टेन्ट भनौँ न, कन्टेन्ट बनाउने तरिकामा यति धेरै टुल्सहरू आइसक्यो बाहिर आजकल, पेड टुल्सहरू छ that can, जब एउटा प्रम्प्ट मात्रै देऊ र मैले खोजिरहेको यो हो, मैले यो लको बारेमा बोल्न खोजिरहेको, भिडियो बनाउन खोजिरहेको भनेर देऊ, उसले फेसलेस भिडियोहरू अहिले बनाइदिन्छ राइट अवे। उतिखेर जेनेरेट गरेर अझ त्यसको तिम्रो क्लिप्सहरू पनि बनाइदिन्छ। फेसलेस भिडियो बनाउने टुल्सहरू यति धेरै आइसक्यो कि एआई इनेबल्ड, होइन? मैले अस्ति एक्सपेरिमेन्ट गरिरहेको थिएँ एउटामा, अनि युएसको लको ऊ राखेर अनि यो गर्दाखेरि के हुन्छ, यो गर्दाखेरि के हुन्छ भनेर सोधिरहेको थिएँ, होइन? सो उसले बनाइदियो कि भिडियोहरू टक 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 टक। अब हाम्रो नेपाली चाहिँ अब त्यो जति त्यो बाहिर पब्लिकली अभाइलेबल हुनुपर्ने र यो ल्याङ्ग्वेज इटसेल्फ पनि ल्याङ्ग्वेज मोडलको हाम्रो ट्रेनिङ नै भएको छैन, एकदम मिनिमल काम भएको छ। मेजर काम गर्न अब सायद खतरा फिलान्थ्रोपिस्टहरू चाहिन्छ होला यो हाम्रो ल्याङ्ग्वेजमा काम गर्न। त्यो नभएको कारणले गर्दा नेपालीमा चाहिँ अलिकति फरक नपर्ला पर्ला। तर इभेन्चुअली कस्तो हुन्छ भने हाम्रो काम सजिलो हुन्छ कि हामी अब लेट्स चाहिँ म यता कम्पनी पनि रन गरिरहेको छु, अरू कामहरू पनि गरिरहेको छु, अनि मलाई यो पोडकास्ट पनि कन्टिन्यू गर्न मन छ भने भोलि गएर you know what, मैले पोडकास्टको लागि होस्टै म नचाहिकन एआईले रन गरिदिन सक्छ होला। गेस्ट बोलायो, एआईले रन गरिदियो, यहाँ अगाडि एउटा कम्प्युटर राखिदिउँ होला, त्यसले क्वेसन्सहरू जेनेरेट गरिरहेको छ, ब्याक एन्ड फोर्थ कम्युनिकेसन गरिरहेको छ होला। इन्ट्रेस्टिङ हुन्छ होला त्यो पनि।
हो, तर भनौँ न, अहिलेसम्म जतिवटा यो पडकास्टमा गेस्ट आएको छ, इन्क्लुडिङ मी, होइन, एउटा रिस्क त लाग्छ क्या मलाई। रिस्क कस्तो लाग्छ भने अब फ्युचर कहाँ गइरहेछ थाहा छैन। It's up there on YouTube, freely available, होइन?
Yeah, hope so.
भोलि अब टेक्नोलोजी यस्तो अगाडि फास्ट पेसमा गइरहेछ, त्यो युट्युबमा भएको कुराको भनौँ न भिडियो ल्याएर मेरो भोइसलाई एआईमा कन्भर्ट गरेर, होइन, डिप फेक्सहरू बनाएर त मिसइन्फर्मेसन गर्न थाल्यो भने यसको प्रोटेक्सन कसरी हुन्छ? यो चाहिँ नि डर लाग्छ मलाई, how it might be
होइन, त्यो डर लाग्नको रिजन चाहिँ के हो जस्तो लाग्छ भन्दाखेरि हामीसँग रेगुलेसन्स र पोलिसी नभएर हो कि नभएर।
नभएर, होइन भने छ, सकिन्छ, नसकिने त होइन।
अहिले I think युएसमा पनि केस चलिरहेछ कि एउटा दुइटा, अनि बाहिर पनि दुई तिनवटा केसेसहरू चलिरहेछ। यसले चाहिँ राम्रो के गरिदिनेवाला छ भन्दाखेरि रेगुलेसन्सहरू डिफाइन गरिदिनेवाला छ। अनि त्यसले चाहिँ I think हामीलाई पनि त्यसले इन्फ्लुएन्स गर्नेवाला छ, अनि हाम्रो रेगुलेसन्सहरू पनि त्यो अनुसारले आउँछ होला।
त्यही त
स्पेसली हाम्रो लागि त अझ इन्डियामा आउनुपर्छ भन्छु मैले त, होइन, जहिले पनि।
हो, to some extent
अनि हो, त्यो रिस्क त छ, किनकि अब यस्तो हो नि त, अब तिमीले आइन्स्टाइनको थ्योरी युज गरेर बम बनाउने कि अरू कुरा बनाउने भन्ने कुरा हो नि त।
हो, त्यस्तै नै हो।
एन्ड अफ the day त फेरि, होइन, वेपन हो, वेपनलाई कतापट्टि युज गर्ने त, घाँस काट्ने युज गर्ने कि मान्छे काट्ने युज गर्ने भन्ने कुरा हो, होइन?
प्रोज र कन्स जेमा पनि हुन्छ। हो हो हो
अनि त्यो कारणले गर्दाखेरि तर at the same time regulation चाहिन्छ। लजहरू छैन, रेगुलेसन्सहरू छैन
तर हामी त रेडी नै छैन जस्तो लाग्छ हाम्रो, हामी भन्नाले हाम्रो सरकार।
हाम्रो। गभर्मेन्ट रेडी छैन, गभर्मेन्ट छैन, उहाँहरूलाई बुझाउनै गाह्रो छ। त्यो अहिले लास्ट एपिसोड त्यो इ कमर्सको कुरा गर्दा नि हामीले त्यही कुरा गरेको थियौँ। इ कमर्स एउटा वेबसाइट त बनाउने हो नि, वेबसाइट एउटा बनाउनु कति गाह्रो भयो भनिदिनुहुन्छ क्या उहाँहरू अहिलेको देशमा ल मेकर्सहरू पनि। वेयर एज त्यो इ कमर्सको वेबसाइट बनाउनु भनेको कति ठुलो डिल हो, how much money it cost, त्यो बनाउन रिसोर्सेस कति चाहिन्छ, त्यसलाई कसरी मेन्टेन गर्नुपर्छ, त्यो अन्डरस्ट्यान्डिङ पनि उहाँहरूसँग नभएको कारणले गर्दा।
हो
तर सबैजना होइन, केही चाहिँ अलिकति बुझ्ने मान्छेहरू पनि पुगेका छन्, होइन? सो होपफुल चाहिँ हुने हो। अब एक त फेरि ब्यालेन्टली सबै कुरा नेपालमा फेरि सजिलो छ कि प्रतिबन्ध लगाइदिन चाहिँ एकदम सजिलो छ। प्रतिबन्ध लगाइदिने, प्रतिबन्धात्मक लहरू नआओस्, रेगुलेट गर्ने आओस् भन्ने मलाई लाग्छ, होइन?
हो, इनोभेसनलाई इन्करेज पनि गर्नु पऱ्यो नि।